प्रियजन हरिओम। सदा चाहिँ आज पनि यस श्री नारायणहिटी नारायणस्थानको पावन प्राङ्गणबाट हामी हजुरहरू समक्ष उपस्थित भइसकेका छौँ। सम्पूर्ण सहृदय मनहरूलाई, सम्पूर्ण सत्मनहरूलाई नमन गर्दै श्री परमात्मा परब्रह्मलाई अनुनय विनय गर्दै सकारात्मक सोच, सकारात्मक विचार, सद्बुद्धि र सत्कर्मतर्फ लाग्न प्रेरित हुने शुभ आशीर्वाद, सकारात्मक ज्योति प्राप्तिको कामना गर्दै आज हामी यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिकाको मध्य केन्द्र दरबार मार्गमा अवस्थित यस श्री नारायणहिटी नारायणस्थान सत्ययुगबाट राजा सत्यव्रत सहित तत्तत्कालीन राजा महाराजाले पूजाआजा गर्दै आइरहेको र राजतन्त्र रहँदासम्म नेपालका राजा महाराजा अधिराजहरूले दर्शन, पूजापाठ, आराधना शक्ति केन्द्रको रूपमा मान्दै आइरहेको यस श्री नारायणहिटी नारायणस्थान हामी नेपालीहरूको मात्र नभएर वैदिक सनातनीको र विश्वकै उत्कृष्ट सम्पदा, उत्कृष्ट धरोहर हो भन्न हामी सक्दछौँ। र अहिले पनि यस नारायणहिटी नारायणस्थानकै नामबाट नारायणहिटी सङ्ग्रहालय भनेर परिचित छ। तथापि नारायणहिटी यस मन्दिर र सङ्ग्रहालयबीच कुनै त्यस्तो सम्बन्ध छैन। यस श्री नारायणहिटी नारायणस्थान आफैमा एउटा इतिहास बोकेर बसेको देदीप्यमान यस धरतीको, यस नेपाल भूमिको स्वर्गीय स्थल हो भनेर हामी गर्वका साथ भन्न सक्दछौँ। यस श्री नारायणहिटी नारायणस्थानको प्रचार, प्रसार, प्रवर्धन र यसलाई देदीप्यमान तुल्याउन हामी सबै मिलेर लाग्नै पर्ने देखिन्छ र हामी सम्पूर्णमा हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। सबैभन्दा पहिला हामीले आफ्नो व्यक्तिगत महत्त्व बुझ्नु आवश्यक छ। त्यस पछाडि आफ्नो परिवार, आफ्नो समाज, आफ्नो राष्ट्र, आफ्नो संस्कार, संस्कृति, मानवता, जब यी सम्पूर्ण कुराले हामी भरिपूर्ण बन्दछौँ तब हामी आफै समृद्ध बन्दछौँ, हाम्रो परिवार समृद्ध बन्छ, हाम्रो समाज समृद्ध बन्छ, हाम्रो राष्ट्र समृद्ध बन्छ र विश्व धरती नै समृद्ध बन्छ। त्यसैले संस्कृतमा एउटा वाक्यांश छ, वसुधैव कुटुम्बकम, अर्थात् वसुधा भनेको यस धरती, कुटुम्बकम, कुटुम्ब भनेको आफन्त परिवार, यो धरती नै एउटा परिवार हो। This world is one family. यो हुनको लागि सबैभन्दा पहिला आफू समृद्ध हुनुपर्दछ। त्यस पछाडि हामीले हाम्रो धर्म, संस्कार, संस्कृतिलाई उजागर बचाइराख्नु पर्दछ, पालन गर्नुपर्दछ, सबै सुन्दर सुमधुर बन्दछ। आजको आफ्नो कुण्डली कसरी हेर्ने का भाग 3वटा हामीले प्रस्तुत गरिसकेका छौँ र त्यसलाई माया गरी सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु हुने सम्पूर्ण मनहरूलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ। र आज कुण्डली कसरी हेर्ने चौथो भागलाई अगाडि बढाउनु पूर्व म केही टिप्सहरू हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यस कार्यक्रमलाई हजुरहरूले ज्योतिषीय ज्ञान प्रचार प्रसार गर्ने, ज्ञान बाँड्ने मात्र रूपमा नबुझी हामीले हाम्रो संस्कार, संस्कृति, हाम्रो पहिचानलाई पनि फुलाउनको लागि हामीले गरेको एउटा सत्प्रयास हो। र साथै हामीले इन्सपिरेसनल, स्पिरिचुअल, मोटिभेसनल स्पिचेसहरू पनि दिइरहेका छौँ। अर्थात् हामी हाम्रो हरेक जीवनलाई, हाम्रो हरेक समयलाई आनन्दपूर्ण तरिकाले, अर्थपूर्ण तरिकाले, सकारात्मक सोचका साथ अगाडि बढाउँ भन्ने हाम्रो प्रमुख उद्देश्य हो। र टिप्सहरू म भन्न गइरहेको छु। सकारात्मक विचार नै सफलता प्राप्त गर्ने महत्त्वपूर्ण सर्वप्रथम आधार हो। अर्थात् पोजिटिभ थिङ्किङ, पोजिटिभ थट। जब हामी सकारात्मक सोच राख्दछौँ, सकारात्मक सोच राखिसके पछाडि हामीले गर्ने कर्म सकारात्मक हुन्छन्, हाम्रो बानी बेहोरा, आचरण, एटिट्युड पनि सकारात्मक बन्दछ, हाम्रो वातावरण, हाम्रो परिवार सकारात्मक बन्दछ। जब परिवार सकारात्मक बन्दछ, वातावरण सकारात्मक बन्दछ, तब समाज सकारात्मक बन्दछ। समाज सकारात्मक बने पछाडि राष्ट्र सकारात्मक बन्दछ र अन्ततोगत्वा यस धरती नै सकारात्मक बन्दछ। तसर्थ सर्वप्रथम हाम्रा प्रिय नेवार सम्प्रदायले म पूजा गर्नुहुन्छ। त्यही म पूजा भनेको आत्मपूजा हो। आफूलाई पूजा गर्नुहोस्, अर्थात् आफूभित्रको ईश्वरलाई पूजा गर्नुहोस्, त्यो आत्मालाई पूजा गर्नुहोस्, त्यो ईश्वरको साक्षात् अंश हो। जब हजुरहरू सत्कर्म गर्नुहुन्छ, खानपानमा ख्याल गर्नुहुन्छ, खानपानले पनि आचरणले पनि हजुरको सत्कर्म सद्विचारलाई अझ उजागर गर्ने कर्म गर्दछ। त्यसकारण सकारात्मक विचार राख्नुहोस्, सकारात्मक सोच राख्नुहोस्, जीवन समृद्ध बन्छ, सफल भइन्छ। मैले अगाडिको एपिसोडमा पनि भनेको थिएँ, हामी करोडौँ शुक्रकीटहरू मध्ये एउटा शुक्रकीट छानिएर आमाको गर्भाशयबाट बसेर युद्ध लड्दै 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 लड्दै, लडाइँ सानातिना लडाइँ लड्दै हामीले युद्ध जितेर यस धरतीमा आएका हौँ। त्यसकारण हामी युद्ध जितेका महारथी हौँ। हामी लडाइँ हार्ने हामी घामट होइनौँ। तसर्थ हामी युद्ध जितेका भएको हुनाले सकारात्मक सोच राख्नुहोस्, सम्पूर्ण कुरा राम्रो हुन्छ। त्यससँगै जीवनमा अगाडि बढ्न, प्रगति गर्न, उन्नति गर्नका लागि हामीले योजनाहरू बनाउनु आवश्यक छ। जस्तै सरकारले त्रिवर्षीय योजना, पञ्चवर्षीय योजना, दशवर्षीय योजना जस्तै योजना बनाउने गरेको छ। त्यस्तै हामीले हाम्रो जीवनमा के गर्ने भनेर योजना बनाउँ। ती योजनामध्ये अल्पकालीन योजना केही समयको लागि, मध्यकालीन योजना मिड लेभलको अझ केही समय बढाएर र दीर्घकालीन योजना बनाउनु पर्यो र त्यसअनुसार लक्ष्य निर्धारण गरे पछाडि हाम्रो जीवन सफल बन्दै जान्छ। हामी सिँढी चढ्दै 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 जान्छौँ। हामी चिप्लेर लड्नु पर्दैन, अगाडि बढ्दा पनि ठेस लाग्दैन। अगाडि बढ्दा ठेस त्यतिखेर लाग्छ जतिखेर हामी लक्ष्य निर्धारण गर्दैनौँ। त्यस कारणले गर्दाखेरि mission, vision are very important towards the way of success. तसर्थ प्रिय मनहरू, हजुरहरू लक्ष्य निर्धारण गर्नुहोस्, एम बनाउनुहोस्, उद्देश्य बनाउनुहोस्, कापीमा लेख्नुहोस्, कलममा लेख्नुहोस्, लेख्नुपर्छ। कापीमा लेखे पछाडि हातले लेख्छ, हातका ती नसाहरू मन मस्तिष्कमा गएर लेखिन्छन्। त्यस कारणले योजना बनाउनुहोस्, सफल अवश्य हुनुहुनेछ। र योजना लक्ष्य बनाएर मात्र हुन्न प्रियजनहरू, योजना कस्तो हुनु पर्यो? अनुपम हुनु पर्यो, अद्वितीय हुनु पर्यो। योजना भनेको तुच्छ हुनु भएन, न्यारो कन्सेप्टवाला हुनु भएन। योजना भनेको चाहिँ सकारात्मक योजना लिनुपर्छ, सकारात्मक सोच गर्ने योजना लिनुपर्छ, नकारात्मक योजना बनाएर भएन। जस्तै कोही मान्छे चाहिँ हजुरको कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ र त्यो कम्पनीको चाहिँ म्यानेजर छ, ऊ एकदम सबल छ भने म्यानेजर बनाउने लक्ष्य लिनुहोस्, आफू म्यानेजर बन्ने लक्ष्य लिनुहोस्, तर त्यो म्यानेजरलाई हत्या गरेर म यो म्यानेजर बन्छु भन्ने योजना नलिनुहोस्। आफू आध्यात्मिक तथा भौतिक रूपमा समृद्ध हुनुहोस्, सफल हुनुहोस्। तपाईँ सबल हुनु भनेको अर्को मान्छे कमजोर हुँदै जानु हो, अर्थात् तपाईँ त्यो मान्छेभन्दा अझ अगाडि समृद्ध हुनु हो। म्यानेजर त्यसरी बन्नुहोस्, सकारात्मक सोच लिएर बन्नुहोस्। व्यवसाय गर्दा आफ्नो कम्पिटिटर अर्को हुन्छ। जस्तै हजुरको केही व्यवसाय छ, मानौँ केही मेटलको बिजनेस छ भने हजुरले अर्को मेटलको बिजनेस जुन आफूभन्दा अगाडि छ उसलाई ऊभन्दा आफू अगाडि बढ्न के गर्नु पर्यो? उसलाई काट्ने, मार्ने, उसको मार्केट बिगार्ने होइन।
आफू राम्रो ब्रान्डिङ गर्नुहोस्, राम्रो मार्केटिङ गर्नुहोस्, business development, accounting, service sector लगायत हरेक क्षेत्रमा आफू सबल बन्दै जानुहोस्। हजुरको जीवन समृद्ध बन्छ, बिजनेस सफल हुन्छ। र अर्को कुरा, लक्ष्य नै हुँदैन मान्छेको, के गर्ने भन्दा केही न केही लक्ष्य बिनाको जीवन काम छैन। नेपालीमा एउटा उखान छ, इख नभएको मान्छे र विष नभएको सर्प काम छैन। सर्प यदि विष नै ओकाल्दैन भने सर्पको अस्तित्व रह्यो त? रहेन। त्यस्तै इख भन्नाले नेगेटिभ इख होइन, इख भन्नाले जीवनमा केही गर्ने लक्ष्य हुनुपर्छ। हामीले यस जीवन, अमूल्य जीवन पाएका छौँ। यस चराचर जगतका प्राणीहरूमध्ये सर्वविवेकी, सर्वशक्तिशाली, डाइनामिक, भर्सटाइल, सुपर इन्टेलेक्चुअल हामी मानव भएर जन्मेका छौँ। तसर्थ हामी हाम्रो जीवन समृद्ध बनाउनका लागि केही लक्ष्य निर्धारण गर्नुहोस्, सफल हुँदै गइन्छ। यस सँगसँगै म मदर टेरेसाले भन्नुभएको एउटा वाक्यांश हजुरहरूलाई प्रस्तुत गर्न चाहन्छु। तिमी कति काम गर्छौ यो महत्त्वपूर्ण कुरा हुँदैन, तिमी कति काम गर्छौ सफलता प्राप्त गर्नको लागि त्यो महत्त्वपूर्ण कुरा हुँदै होइन। तिमी आफ्नो कामलाई कति प्रेमपूर्ण तरिकाले गर्छौ, कति प्रेम गर्छौ आफ्नो कामलाई, त्यही नै सफलताको मापदण्ड हो, त्यही नै सक्सेस हुने मेजरमेन्ट हो भनेर मदर टेरेसाले लेख्नुभएको छ। प्रियजन, यस सँगसँगै आजको टिप्स सँगसँगै आज कुण्डली कसरी हेर्नेको हामी चौथो भागतर्फ अगाडि गइरहेका छौँ र आजको हाम्रो विषयवस्तु रहेको छ, उच्च र नीच ग्रहको बारेमा हामी व्याख्या गर्नेछौँ। र त्योभन्दा पहिला म अगाडिको बारेमा थोरै व्याख्या गर्न चाहन्छु। जस्तै हामीले अगाडिका भागहरूमा मेष राशिको मालिक मङ्गल, वृषको शुक्र, मिथुनको बुध, कर्कटको चन्द्रमा, सिंहको सूर्य, कन्याको बुध, तुलाको शुक्र, वृश्चिकको मङ्गल, धनुको बृहस्पति, मकरको शनि, कुम्भको फेरि शनि र मीनको बृहस्पति भनेर यस फर्मुला अनुसार पनि हामीले व्याख्या गरेका थियौँ। हाम्रो अगाडिका एपिसोडहरू हेर्नुहोला र त्यस अनुसार हजुरहरूलाई थाहा हुँदै जानेछ मित्रहरू। र सँगसँगै हामीले डिग्रीको बारेमा पनि हजुरहरूलाई बताएका छौँ। 0 देखि 30 डिग्रीसम्म हुन्छन्, 0 देखि 6 डिग्री 25%, 6 to 12 50%, 12 to 18 100%, 18 to 24 50%, 24 to 30 25% र 0 1 2 डिग्री छ भने अलमोस्ट 0% रिजल्ट दिन्छ र 29 to 30 degree छ भने पनि 0% रिजल्ट दिन्छ। त्यो सँगसँगै हामीले अगाडिको एपिसोडमा देवग्रह र दानव ग्रहको बारेमा पनि हजुरहरूलाई बताएका थियौँ। देवग्रह जस्तै यी देवग्रहहरू मङ्गल, चन्द्र, बृहस्पति र सूर्य, दानव ग्रहमा शुक्र, शनि, राहु र केतु र यो बुध ग्रहको शुक्र, शनि, राहु, केतु चारैसँग मित्रता सम्बन्ध हुन्छ र बृहस्पति र सूर्यसँग मित्रता र मङ्गल चन्द्रसँग शत्रुतापूर्ण सम्बन्ध हुन्छ। यसअनुसार कुण्डलीको विवेचना गरिन्छ भनेर पनि हामीहरूले हजुरहरूलाई बताएका थियौँ। र आजको विषयमा अगाडि बढ्दा यो जुन हाउस छ, हाउसको बारेमा पनि हामीले पहिला हजुरलाई बताएका थियौँ। हाउस चेन्ज हुँदैन र यहाँ मैले लेख्न गइरहेको यो राशिको रूपमा लेख्न गइरहेको छु मैले। 1 मानव यसलाई मेष राशि भन्नुहोस्, 2 वृष, 3 मिथुन, 4 कर्कट, 5 सिंह, 6 कन्या, 7 तुला, 8 वृश्चिक, 9 धनु, 10 मकर, 11 कुम्भ, 12 मीन। यस रूपमा चाहिँ यो हाउस चाहिँ फिक्स्ड हुन्छ, चेन्ज हुँदैन र यी ग्रहहरू चाहिँ, यी राशिहरू चाहिँ चेन्ज हुन सक्छन्। र अहिले हामीले हजुरहरूलाई सहज बुझ्नको लागि यो 1 नम्बरबाटै सुरु गरेका छौँ र यसलाई हामी बुझाउन गइरहेका छौँ। र कुन राशि कुन ग्रहमा उच्च हुन्छ र कुन ग्रहमा नीच हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जस्तै यी राशिहरूमा कुन कुन राशिको मालिक कुन कुन ग्रह हो भनेर हामीले पहिले बताएका थियौँ र अब चाहिँ त्यो त आफ्नो ठाउँमा छ र डिग्रीको आधारमा पनि त्यसको चाहिँ इफेक्सन अफ वर्क्स, उसले कति इफेक्ट गर्छ, कतिको प्रभाव पार्छ भन्ने पनि हामीले व्याख्या गरेका थियौँ। र आज हामीले व्याख्या गर्न गइरहेको विषयवस्तु रहेको छ कुन राशि कुन ग्रह उच्च हुन्छ भन्ने कुरा हामी आज व्याख्या गर्न गइरहेका छौँ। जस्तै 1 यो मेष राशि हो। मेष राशिमा सदैव सूर्य उच्च हुन्छ, यो कुरा हजुरले बुझ्नुहोला। र यो मेष राशिमा, यो मेष राशि जहाँ 1 नम्बर जहाँ भए तापनि त्यो 1 नम्बरमा चाहिँ सूर्य ग्रह उच्च हुन्छ। त्यस्तै वृष राशि, वृष राशिमा चन्द्रमा उच्च हुन्छ र त्यस्तै 3 नम्बरमा राहु उच्च हुन्छ र यो राहु 2 नम्बरमा पनि उच्च हुन्छ। के बुझ्नुहोस् भन्दाखेरि 2 नम्बरमा चन्द्रमा उच्च भयो र 2 र 3 मा राहु ग्रह उच्च भयो। र अर्को इम्पोर्टेन्ट कुरा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ यो 2 भनेको वृष राशि, 3 भनेको मिथुन राशि। यो वृष र मिथुन राशिमा राहु भए त्यसले चाहिँ उच्च परिणाम दिन्छ, सत्परिणाम दिन्छ। र अर्को महत्त्वपूर्ण कुरा 3 नम्बरमा राहुसँग जुनसुकै अरू राशि बसे तापनि, ग्रह बसे तापनि त्यसले राम्रो फल दिन्छ भनेर बुझ्नुपर्दछ। त्यस्तै 4 नम्बरमा कर्कट राशि, कर्कट राशिमा बृहस्पति ग्रह उच्च हुन्छ। 5 ब्ल्याङ्क खाली हुन्छ। 6 नम्बरमा, 6 नम्बर कन्या, कन्या भनेको बुधको घर हो। यो बुध आफ्नै घरमा स्वगृही, बुध मात्र त्यस्तो ग्रह हो जुन आफ्नो घरमा उच्च हुन्छ। त्यस्तै 7 नम्बर, 7 नम्बरमा शनि उच्च हुन्छ। अब अर्को कुरा 2 र 3 मा राहु उच्च भएको थियो र हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो राहु र केतु भनेको चाहिँ एक्ज्याक्टली 180 डिग्रीमा बसेको हुन्छ, बिलोङ्स गर्छ। त्यस कारणले यो 2 को 1 2 3 4 5 6 7 सप्तम घर अथवा 3 को 1 2 3 4 5 6 7 यो सप्तम घर चाहिँ जहिले पनि राहुको केतु, केतुको राहु बसेको हुन्छ। त्यही भएर यहाँ चाहिँ 8 र 9 मा चाहिँ केतु ग्रह बसेको हुन्छ। अर्थात् वृश्चिक र धन राशिमा चाहिँ केतु ग्रह उच्च हुन्छ। त्यस्तै मकर राशिमा मङ्गल ग्रह उच्च हुन्छ। 11 ब्ल्याङ्क, 11 ब्ल्याङ्क कसरी भन्दाखेरि यो 5 पनि ब्ल्याङ्क थियो, 5 6 7 8 9 10 11, 5 को सेभेन्थ हाउस 1 2 3 4 5 6 7 11 घर पनि यो ब्ल्याङ्क भयो। र त्यस्तै 12 नम्बर, 12 नम्बर मीन, मीनमा जहिले पनि सदैव शुक्र ग्रह उच्च हुन्छ। र अब यसमा थोरै हजुरहरूलाई चाहिँ ट्विस्ट के लाग्न सक्ला, कन्फ्युजिङ के हुन सक्ला भन्दाखेरि यो 12 भनेको त बृहस्पति हो। यता हेर्दाखेरि चाहिँ 12 नम्बर मीन राशिको मालिक त बृहस्पति हो, तर बृहस्पति र शुक्र त दानव ग्रह र देवग्रह हुन्, तर यिनीहरू त आपसमा अति शत्रु हुन् यी दुईटा त। तथापि किन यिनीहरू चाहिँ यो ठाउँमा चाहिँ शुक्र चाहिँ मीन राशिमा चाहिँ शुक्र मालिक हो भनेर हजुरहरूलाई कन्फ्युजन हुन सक्ला। यस्तो कुरालाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो ग्रह कुन ठाउँमा उच्च हुन्छ भन्ने यो ऋषि पराशरले लेख्नुभएको ज्योतिषशास्त्र अनुसार हामीले के बुझ्नुपर्छ भन्दाखेरि र साइन्टिफिक लजिक दिँदाखेरि पनि हामीले के बुझौँ भन्दाखेरि त्यो 12 नम्बरमा बृहस्पति ग्रह उच्च हुन्छ। बृहस्पति भनेको चाहिँ ज्ञान बुद्धिको भण्डार हो। त्यस्तै शुक्र भनेको पनि दैत्यका गुरु हुन्, ज्ञान भण्डारका हुन् यी पनि। त्यहाँबाट बृहस्पति देवताका गुरु, शुक्र दानवका गुरु हो। गुरु त गुरु हुन्, विद्वान त विद्वान हुन्, सुपर इन्टेलेक्चुअल हुन् दुइटै। त्यस कारणले यिनीहरूले यो रूपमा पनि हामीले बुझ्न सकिन्छ साइन्टिफिकली बुझ्दाखेरि। र अर्को रूपमा बुझ्दाखेरि चाहिँ मीन राशिमा शुक्र सधैँभरि उच्च हुन्छ, त्यसकारण उच्च परिणाम दिन्छ भनेर हामीले बुझ्नुपर्दछ। त्यस्तै अब नीच ग्रह कसरी पत्ता लगाउने भन्दाखेरि हजुरहरूले क्लियर के हुनुहोस् भन्दा मानौँ यो 4 नम्बर भनेको कर्कट राशि हो। कर्कट राशिमा बृहस्पति उच्च छ भने यसको सातौँ घरमा बृहस्पति नीच हुन्छ। 1 2 3 4 5 6 7 10 भनेको मकरमा बृहस्पति नीच हुने रहेछ। त्यस्तै 8 भनेको वृश्चिक राशि हो। वृश्चिक राशिमा केतु उच्च छ भने 8 1 2 3 4 5 6 7 2 नम्बरमा केतु नीच हुन्छ। राहु उच्च भएको ठाउँमा केतु नीच हुन्छ। यसरी चाहिँ सेभेन्थ नम्बरमा नीच हुन्छ। र दृष्टि भनेको अरू पनि हुन्छ।
जस्तै अरू अरू दृष्टि पनि हुन्छ, त्यसको बारेमा हामी पछाडि व्याख्या गर्नेछौँ। र यसलाई म हजुरहरूलाई सर्टली लेखेर बुझाउन गइरहेको छु। यहाँ लेखौँ, 1 नम्बरमा सूर्य, मेष राशिको सूर्य, 2मा चन्द्रमा, 2 र 3मा राहु, 4मा बृहस्पति, 5 ब्ल्याङ्क छ, 6मा कन्यामा बुध, 7 तुलामा शनि, 8 र 9 केतु, 10 मकरमा मङ्गल, 11 ब्ल्याङ्क, 12मा शुक्र। अब यता लेखौँ उच्च, यता लेखौँ नीच। सूर्य केमा उच्च भयो? सूर्य मेषमा उच्च भयो। हजुरहरूले यसलाई चाहिँ हजुरहरूले कहिले पनि बुझ्दाखेरि यसलाई हाउसको रूपमा बुझ्नुहोस् है। यसलाई हजुरहरूले यो 1 2 3 4 भनेको हाउस भयो, त्यो चाहिँ not changeable fixed हुन्छ। तर मैले यहाँ लेखेको चाहिँ यो 1 भनेको चाहिँ यो राशि हो, मिन्स 1 भनेको मेष राशि, 1 भनेको मेष, 2 भनेको वृष, 3 भनेको मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धन, मकर, कुम्भ, मीन, यसरी गएको हुन्छ। त्यसकारण यो 1 चाहिँ हजुरहरूलाई सहज तरिकाले बुझ्न सजिलो होस् भनेर हामीले लेखेका हौँ। यो चाहिँ हजुरहरूले बुझ्नुहोस्, यो चाहिँ मेष राशि हो। मेष राशिमा सूर्य जहिले पनि उच्च हुन्छ र चन्द्रमा वृष राशिमा उच्च हुन्छ, राहु वृष र मिथुनमा उच्च हुन्छ, बृहस्पति कर्कटमा उच्च हुन्छ, 5 ब्ल्याङ्क छ, बुध 6 भनेको कन्यामा उच्च हुन्छ, शनि तुलामा उच्च हुन्छ, केतु 8 र 9 भनेको वृश्चिक र धनुमा उच्च हुन्छ, मङ्गल मकरमा उच्च भयो, 11 ब्ल्याङ्क हो, 12 शुक्र मीनमा उच्च भयो। अनि नीच हजुरले सेभेन्थ हाउस गर्नुहोस्, 1 2 3 4 5 6 सेभेन्थ नम्बर भनेको तुला राशिमा सूर्य नीच भयो। यसरी बुझौँ। चन्द्रमा वृषमा उच्च छ, 1 2 3 4 5 6 7, चन्द्रमा वृश्चिकमा नीच भयो। राहु वृष र मिथुनमा भए पछाडि वृश्चिक र धनुमा राहु नीच भयो। कर्कट 1 2 3 4 5 6 7, मकरमा बृहस्पति नीच भयो। बुध कन्यामा उच्च छ, 1 2 3 4 5 6 7, मीनमा बुध नीच भयो। शनि तुला 1 2 3 4 5 6 7, मेषमा शनि नीच हुन्छ। केतु वृश्चिक र धनुमा उच्च भएको जहाँबाट गर्नुहोस्, 1 2 3 4 5 6 7, राहु र केतु 2 र 3 वृष र मिथुनमा नीच भयो। मङ्गल मकरमा उच्च छ, 1 2 3 4 5 6 7, कर्कटमा नीच भयो मङ्गल। शुक्र मीनमा उच्च छ, 1 2 3 4 5 6 7, कन्यामा नीच भयो। यसरी हजुरहरूले बुझ्नुहोला। र बेसिकल्ली हामीले हजुरहरूलाई हाउसको बारेमा बतायौँ, हाउसको नेचरको बारेमा बतायौँ र कुन राशिमा कुन ग्रह बस्दा के के कुन कुन ग्रह मालिक हो त्यो पनि हामीले बतायौँ। साथै हामीले डिग्री वाइज पनि हजुरहरूलाई एक्सप्लेनेसन गऱ्यौँ। देवग्रह, दानव ग्रह र बुधको शत्रुता मित्रता को कोसँग छ त्यो पनि हामीले हजुरहरूलाई अगाडि नै बताइसक्यौँ। र आज हामीले कुन कुन राशिमा कुन ग्रह उच्च हुन्छ र कुन राशिमा कुन ग्रह नीच हुन्छ भनेर हामीले बतायौँ। सायद हामीलाई विश्वास छ हजुरहरूले यो कुरा बुझ्नुभयो र केही कन्फ्युजन भए हामीहरूलाई प्रश्न गर्न सक्नुहुन्छ र हामीबाट केही कमी कमजोरी भए हामीलाई सुझाव पनि गर्न सक्नुहुन्छ। हामी सधैँ हजुरको सुझावको अपेक्षा राख्दछौँ प्रिय मित्रहरू। र हामी अर्को एपिसोडमा अर्को भिडियोमा नयाँ टपिकसहित उपस्थित हुने नै छौँ। र साथै प्रियजन, हामीले यस श्री नारायणहिटी नारायण स्थानबाट नारायणहिटी नारायणस्थान नामक फेसबुक पेजबाट नित्य नैमित्य पूजा आराधनाको बारेमा पनि हजुरहरूलाई हामी बताइरहेका छौँ र नारायणहिटी नारायणस्थान एस्ट्रोलोजिकल सर्भिसेस नामक फेसबुक पेजबाट ज्योतिष, वास्तुशास्त्र, रत्नधारण, योग ध्यान साधना लगायतका र स्पिरिचुअल मोटिभेसनल प्रोग्रामहरूका बारेमा पनि हामीले हजुरहरू समक्ष उपस्थित भइरहेका छौँ। र यस नारायणहिटी नारायणस्थान नामक युट्युब पेजबाट यस श्री नारायणहिटी नारायणस्थानलाई आध्यात्मिक रूपमा, धार्मिक रूपमा विश्व जगतमा पहिचान गराउनुपर्छ भनेर जमर्को साथ लागि परिरहेका छौँ। यस सत्ययुगी यस श्री नारायणहिटी नारायणस्थान आफैमा पावन भूमि हो। यहाँ उपस्थित भएर आध्यात्मिक योग साधनाले पनि सकारात्मक सोचको विकास हुन्छ र सकारात्मक सोच भनेकै जीवन सफल हुने सर्वोत्तम उपाय हो, यसमा कुनै सङ्कोच नै छैन। र यस श्री नारायणहिटी नारायणस्थानबाट हामीले यस ज्योतिष विज्ञानबाट हामीले जुन यो हजुरहरूलाई एक्सप्लेनेसन गरिरहेका छौँ, यो कुनै धार्मिक रूपमा मात्रै हामीले हजुरहरूलाई बताएको नभएर ज्योतिषलाई साइन्टिफिक वेबाट लजिकल्ली हामीले चाहिँ यसलाई पनि बुझौँ र यसलाई मनन गरेर भोलिको दिनलाई आजैबाट सुमधुर बनाऊँ भनेर हामी लागि परिरहेका छौँ। र हामीलाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरी हामीलाई माया गरिदिनु हुने सम्पूर्ण मनहरूलाई हार्दिक नमन भन्दै आज यस कार्यक्रमबाट बिदा हुन गइरहेका छौँ र अर्को भिडियोका साथ हामी उपस्थित हुने नै छौँ। सबैको समय सुमधुर रहोस्। कोरोनाबाट बच्न योग ध्यान साधना गर्नुहोला। पाँचवटा कुरा, हाम्रो शरीर पञ्चतत्त्वले बनेको छ, पृथ्वी, जल, तेज, वायु र आकाश। त्यस्तै पाँचवटा कुरामा एकदम ख्याल गर्नुहोस्। खानपान, खाना राम्रो खानेकुराहरू खानुहोस्। आराम, एकदम शरीरलाई आराम दिनुहोस्, मनलाई आराम दिनुहोस्, व्यायाम गर्नुहोस्, योग ध्यान गर्नुहोस्, हामी बस्ने वातावरण सुमधुर राख्नुहोस् र सकारात्मक सोच राख्नुहोस्। जीवन समृद्ध बन्दछ, यसमा कुनै दुविधा छैन। हस् त, धन्यवाद। नमो नारायण।